उनले बुद्धकालीन भारतीय भूगोल भनेर लेखेको छ। हिन्दी साहित्य सम्मेलन प्रयाग, यो सरकारी संस्था, यसले लेखेको छ यो किताब। यहाँ नक्सा पनि छपाएको छ, प्रिन्ट गरेको नक्सा भने हातले लेखेको नक्सा। प्रिन्ट गरेको भएदेखि त के गर्यो के गर्यो बिगार्यो प्रेसले भन्ला।
हजुर हजुर।
यहाँ हस्तलिखित नक्सा, यहाँ साकेत लेख्छ, कोसल लेख्छ, त अयोध्या कहीँ पनि लेख्दैन। भने मैले त भल्गासे गङ्गा तकको प्रमाण दिएँ त। म जगमान गुरुङले मनोकथाले मनगणन्ते कुरा त होइन। यो किताब पढ्न पर्यो भारतीय विद्वानहरूले, नेपाली विद्वानहरूले। अब यो अयोध्या नेपालको हो कि भारतको हो भन्ने कुरामा अयोध्या भनेको चाहिँ नि अहिले भगवान विष्णुको दश अवतारमा राम अवतार, कृष्ण अवतार, बुद्ध अवतार मानिएको छ। त्यस कारणले रामलाई अघिल्लो, त्यसपछि कृष्ण, त्यसपछि बुद्ध आयो। रामको चरित्र व्याख्यान गरिएको रामायण, कृष्णको चरित्र व्याख्यान गरिएको महाभारत। रामायण र महाभारत अब संस्कृतका महाकाव्यहरू। त्यो महाकाव्यलाई बुद्धको समय भनेको ईसापूर्व छैटौँ शताब्दीभन्दा अगाडि राख्छ।
Himal online TV. Himal online टिभीको स्क्रिनमा नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति तथा संस्कृतिविद डाक्टर जगमान गुरुङ हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हस्, मेरो पनि
प्रधानमन्त्री केपी शर्मा ओलीले अयोध्या नेपालमा पर्छ, राम नेपालका थिए भनेर भन्नुभयो। वास्तवमा राम को थिए र प्रधानमन्त्री केपी ओलीले भनेको भनाई अभिव्यक्ति कति जायज?
यो एउटा प्राज्ञिक बहसको कुरा हो। कुनै छिमेकीलाई चित्त दुखाउन, छिमेकीसँगको चाहिँ नि सम्बन्धलाई बिथोल्न भनेको होइन, एउटा प्राज्ञिक विषय हो।
हजुर
किनभने नेपाल र भारत एउटै धर्म, एउटै दर्शन, एउटै संस्कृति, एउटै भाषा बोल्ने चाहिँ नि देश हो। त्यस कारणले दुवैको श्रद्धा र विश्वासको केन्द्रबिन्दु एउटै छ। त्यस कारणले मैले फेरि दोहोऱ्याएँ, प्रधानमन्त्रीज्यूले कुनै मित्र राष्ट्रको चित्त दुखाउन, मित्र राष्ट्रसँग नेपालको सम्बन्धलाई फाटो पार्न यो भनेको कुरा होइन। अब यहाँ कुरो के आयो भन्दाखेरि अयोध्या भारतमा पर्छ कि नेपालमा पर्छ, अहिलेको चाहिँ बहसको विषय मुख्य त्यो हो।
हजुर।
अब अयोध्या नेपालमा पर्छ कि भारतमा पर्छ भन्नुभन्दा पनि पहिले रामायण के हो त, रामायणको अस्तित्व के हो, रामायण कस्तो ग्रन्थ हो, त्यसबाट ल्याउनु पर्छ कुरा। अहिले भगवान विष्णुको दश अवतारमा राम अवतार, कृष्ण अवतार, बुद्ध अवतार मानिएको छ। त्यस कारणले रामलाई अघिल्लो, त्यसपछि कृष्ण, त्यसपछि बुद्ध आयो। रामको चरित्र व्याख्यान गरिएको रामायण, कृष्णको चरित्र व्याख्यान गरिएको महाभारत। रामायण र महाभारत अब संस्कृतका महाकाव्यहरू। त्यो महाकाव्यलाई बुद्धको समय भनेको ईसापूर्व छैटौँ शताब्दीभन्दा अगाडि राख्छ, त्यो हाम्रो मान्यता छ। तर पुरातत्वले के भन्छ त? अब हामीले त रामायणको बारेमा त के जानेकै छैनौँ नेपालीले त, किनभने हामीले अयोध्याको बारेमा, रामायणको बारेमा, रामको बारेमा कुनै अध्ययन अनुसन्धानै गरेका छैनौँ, हामी के जान्ने? र भारतीय विद्वानहरूले अध्ययन गरेका छन्, अनुसन्धान गरेका छन् रामको बारेमा, रामायणको बारेमा, अयोध्याको बारेमा। अनि तिनीहरूले भारतको पक्ष लिएर भन्दैन, आफ्नो अध्ययन अनुसन्धानमा जे फेला पर्यो त्यो अनुसारले उहाँहरूले आफ्नो अभिमत दिनुभएको छ। र अहिले भारतको जुन अयोध्या हो, त्यो अयोध्या भन्ने नाम कहिलेदेखि रह्यो त? अति प्राचीन कालदेखि नै थियो कि कहिलेदेखि अयोध्या नाम रह्यो? त्यसको बारेमा एउटा भारतीय विद्वान छन्, पुरा भारतले मानेको महापण्डित राहुल साङ्कृत्यायन, उहाँलाई त ज्यान्ट स्कलर भन्छ। ज्यान्ट भनेर राक्षस, राक्षसलाई कग्रे कुकुर सबै खाइदिन्छ। उहाँले बोलेपछि बोल्या बोल्यो। उहाँको चाहिँ नि बडा इमान्दारीपूर्वकको विद्वान हो। विद्वान भएर पनि कोही बेमानी हुन्छन्, इमान्दारीपूर्वकको विद्वान हो। र उहाँले नि भोल्गा से गङ्गा तक भन्ने किताब लेख्नु भएको छ राहुल साङ्कृत्यायनले।
हजुर।
पटनाको किताब महलले छपाएको छ। र यो किताबको 161 पेज, 161 पेजमा प्रभा शीर्षकको एउटा निबन्ध छ। प्रभा शीर्षकको एउटा निबन्ध 161 पेज। त्यसमा उहाँले के भन्नुहुन्छ भन्दाखेरि अहिले जसलाई अयोध्या भनेर भनिन्छ त्यसको प्राचीन नाम साकेत हो भनेको छ। साकेत।
साकेतको अर्थ?
साकेतको अर्थ अब के हो? साकेत हो। र वाल्मीकिले रामायण लेखेपछि साकेतलाई अयोध्या बनाइदियो भनेर राहुल साङ्कृत्यायनले त्यो निष्कर्ष निकाल्नु भएको छ। अब साकेतलाई रामायणमा अयोध्या बनाइदियो, तर रामायण कहिले लेखियो? अघि भर्खर मैले भने यो त चाहिँ बुद्धभन्दा पहिलेको हो, महाभारतभन्दा पहिलेको हो भन्ने हाम्रो विश्वास छ। तर राहुल साङ्कृत्यायन के भन्छन् भने रामायणका रचयिता वाल्मीकि ऋषि भारतको पुष्यमित्र शुङ्ग नामक एउटा राजाको दरबारीय कवि हुन् र उनले पुष्यमित्र शुङ्गको समयमा रामायण लेखेको भन्छ। पुष्यमित्र शुङ्गको समय कहिले त ईसापूर्व दोस्रो शताब्दी हो। हामी ईसापूर्व छैटौँ शताब्दीभन्दा अगाडिको कुरा गर्छौँ। राहुल साङ्कृत्यायनले त ईसापूर्व दोस्रो शताब्दीको पुष्यमित्र शुङ्गको दरबारको दरबारीय कवि वाल्मीकि, उनले पुष्यमित्र शुङ्गलाई साक्षी राखेर अनि रामायण लेखेको भनेपछि त त्यो अयोध्यालाई चाहिँ अयोध्या भनेको ईसापूर्व दोस्रो शताब्दीदेखि रहेछ, त्योभन्दा प्राचीन त होइन रहेछ भन्ने चाहिँ हामीले त्यो बुझ्यौँ। त्यसपछि अर्को भारतमा अघि अङ्ग्रेजकै पालामा आर्कियोलोजिकल सर्वे अफ इन्डिया भनेर एउटा नेपालको पुरातत्व विभाग जस्तो गठन गरेका थिए र भारत आजाद भएपछि अब चाहिँ अङ्ग्रेजकै पालाको उत्खनन हो भनेदेखि त अङ्ग्रेजले क्रिस्चियनले यहाँ गडबड बनायो कि भन्ने हुन्थ्यो। भारत स्वतन्त्र भइसकेपछि एसडी सङ्कालिया नामका विद्वान त्यो आर्कियोलोजिकल सर्वे अफ इन्डियाको डाइरेक्टर जनरल भए। उनले रामायण प्रोजेक्ट भन्ने सञ्चालन गर्यो। रामायण प्रोजेक्ट सञ्चालन हो कस्तो भने पुरातात्विक परियोजना। अयोध्यामा उत्खनन गरे, चित्रकूटमा उत्खनन गरे, इलाहाबादमा उत्खनन गरे, तर त्यहाँ रामायणकालीन भन्नाले ईसापूर्व छैटौँ शताब्दीभन्दा अगाडिको एउटा पुरातात्विक अवशेषको एउटा छेसको पनि पाइएन। अब अहिले त्यहाँ अयोध्यामा उत्खनन हुँदैछ, अहिले पनि त्यो रामायणकालीन कुनै अवशेष फेला परेन, बुद्धको मूर्ति फेला पर्यो। अहिलेको त्यहाँको चाहिँ बौद्ध सङ्घले चाहिँ नि यो त हाम्रो भूमि हो, यहाँ उत्खनन गर भनेर भारत सरकारलाई भनेको छ। रामायणकालीन चाहिँ रामको रामायणसँग सम्बन्धित कुनै अवशेष फेला परेन, बरु त्यसको सट्टा बुद्धको मूर्ति फेला पर्यो। त्यहाँदेखि यो त हाम्रो भूमि हो, बुद्ध भूमि हो, यहाँ उत्खनन गर भनेर त्यहीँ भनेको छ।
अयोध्या क्षेत्रमा।
अयोध्यामा उत्खनन गर्दाखेरि बुद्धको मूर्ति फेला पर्यो, बुद्धकालीन कुनै अवशेष फेला परेन, त्यस्तो भयो। त्यस कारणले एसडी सङ्कालिया आर्कियोलोजिकल सर्वे अफ इन्डियाको डाइरेक्टर जेनरलले के भन्छ भने रामायण चाहिँ नि एकैचोटि लेखिएको होइन, पटक पटक विभिन्न समयमा लेखिएको ग्रन्थ हो भनेर भन्छ। अनि रामायणमा जति कथाहरू छन् त्यो कुरो पुरातत्त्वको यहाँ चाहिँ नि प्रमाणले त्यसलाई प्रमाणित गर्दैन भन्छ एसडी सङ्कालियाले। के प्रमाणित गर्दैन भने सीतालाई रावणले हरण गरेर लग्यो, रामले चाहिँ नि हनुमानलाई दूत बनाएर पठाएको छ। त्यो रामको दूत हो कि होइन कसरी थाहा पाउने, एउटा चिन्ह चाहियो नि। अनि श्रीराम लेखेको चाहिँ औँठी हनुमानलाई दिएर पठाए, सीतालाई देखाए म रामको दूत हुँ भने। अनि सङ्कालिया के भन्छन् भन्दाखेरि उनले जहाँ जहाँ उत्खनन गरे त्यहाँ चाहिँ नि मान्छेको नाम लेखिएको औँठी फेला परेन। र औँठीमा मान्छेको नाम लेखेको चलन कहिलेदेखि आएको हो त भनेको अलेक्जेन्डर सिकन्दर ईसापूर्व 4औँ शताब्दीदेखिको हो भनेर उसले ठोकेर लेखेको छ। त्यस्तै भरत गए, दाइ फर्क भन्दाखेरि होइन म फर्कन्न, यो मेरो खडाउ लिएर जाऊ पादुका, यसलाई थापना गरेर सिंहासनमा अनि शासन गर भन्यो। पादुकाको पूजाको पनि कुनै अवशेष फेला परेन। अनि उनी के भन्छन् त एसडी सङ्कालिया, पादुका पूजा गर्ने चाहिँ चलन बुद्धभन्दा पछाडि, किन बुद्धले महापरिनिर्वाण प्राप्त गरेपछि बुद्धका शिष्यहरूले चेलाहरूले बुद्धको पादुकालाई राखेर पूजा गर्न थाले। अनि यो चाहिँ पादुका पूजा गर्ने बौद्ध संस्कृति हो भने एसडी सङ्कालियाले लेखेको छ। भनेपछि त रामायणको अस्तित्व नै क्या हो क्या हो भन्ने भयो कि भएन? अब कुन रामायणको चाहिँ कथा मान्ने हामीले? रामायण छ थरी रामायण छन्, वाल्मीकि रामायण, अध्यात्म रामायण, तुलसीकृत रामायण, आनन्द रामायण, अद्भुत रामायण, भविष्य रामायण। अब भारतमा हेर्ने हो भने कलकत्ताको रामायणको कथा अर्कै छ, काश्मीरको रामायणको कथा अर्कै छ, दक्षिण भारतको अर्कै छ, उत्तर भारतको अर्कै छ, कथा मिल्दैन, फरक फरक छ। त्यस कारणले अब यो अयोध्या नेपालको हो कि भारतको हो भन्ने कुरामा अयोध्या भनेको चाहिँ रामायणमा अयोध्या लेखिदियो, त्यो साकेत रहेछ, प्राचीन भूमि, त्यो व्यापारिक केन्द्र भनेर भनेको छ।
र अब अर्को कुरो, मुख्य कुरो आयो, अयोध्या चाहिँ नेपालको कि भारतको हो भन्दाखेरिमा अहिलेको भारतको अयोध्याका रामले जनकपुरमा आएर चाहिँ बिहा गर्न सक्छ, बिहा गर्न नसक्ने होइन। किनभने नेपालको भ्रिकुटीले ल्हासामा चाहिँ बिहा गर्छ भने त्यहाँ महिनौ दिन जानु पर्ने बाटोमा बिहा गर्न सक्छ भने अयोध्याको व्यक्तिले रामले जनकपुरमा आएर बिहा गर्न नसक्ने होइन। तर अप्ठ्यारो के छ त भन्दाखेरि वर्णन र विवरणले चाहिँ नि फरक पार्यो, बाधा पारेको छ यो कुरामा। कस्तो वर्णन भन्दाखेरि राम चाहिँ नि सीतालाई बिहा गर्न जन्ती आउँदाखेरि बिहान रथमा चढ्यो, बेलुका जनकपुर आइसक्यो भनेको छ। अहिलेको भारतको अयोध्याबाट एक दिनमा रथ चढेर जनकपुर आउन सक्छ? सक्दैन। मान्छेले भन्ला यो त दैवी गुण भएको व्यक्ति, त्यस्तो अलङ्कारिक र अलौकिक होइन, आखिर त मान्छे हुन् नि त, आउन सक्छ एक दिनमा? अहिलेको भारतको अयोध्याबाट जनकपुर आउन सक्छ? आउन सक्दैन। कि जनकपुर उतैतिर हुन पर्यो कतै एक दिनमा आउने ठाउँमा। त्यस कारणले भारतको जनकपुर के अरे भारतको अयोध्याबाट जनकपुर एकै दिनमा आउन सक्दैन। अर्को कुरो, सीतालाई परित्याग गरे रामले, लक्ष्मणलाई ल यसलाई वाल्मीकि आश्रममा पुर्याएर आऊ भन्, भाउजूले लिएर बिहान गएको छ, भाउजूलाई वाल्मीकि आश्रममा पुर्याएर बेलुका त घर आइपुग्यो। अहिलेको भारतको अयोध्याबाट नेपालको वाल्मीकि आश्रममा सीतालाई पुर्याएर बेलुका घर पुग्न सक्छ? सक्दैन। कि वाल्मीकि आश्रम पनि उतै हुनु पर्यो कतै। त्यस कारणले भूगोल र समय अवधिले बाधा पारेको छ। त्यसकारण अब सीताको माइती जनकपुर त नेपालमा छ, वाल्मीकि आश्रम पनि नेपालमा छ र वाल्मीकि आश्रम र नेपालको जनकपुरको बिचमा अहिले चाहिँ नि जिल्लाको काँडछाँड गर्दाखेरि त्यो पर्सातिर पर्यो, तर पहिले त्यो चितवन जिल्लाको माडीको अयोध्यापुरी, त्यो चाहिँ प्राचीन अयोध्या हो भने चितवन माडीको अयोध्याबाट रथ चढेर रात साँझ गरिकन बेलुका जनकपुर पुग्न सक्छ। अनि वाल्मीकि आश्रम त त्यहीँ छेउमा छ, बिहान गएर बेलुका फर्कन सक्छ। त्यस कारण भौगोलिक दूरीको कारणले चितवन माडीको अयोध्यापुरी नै प्राचीन अयोध्या हो भन्ने अब हाम्रो प्रधानमन्त्रीजीको अभिव्यक्ति अब चाहिँ यो हो। अब यसमा एउटा शङ्का पनि के हुन्छ भन्दाखेरि अहिले त विभिन्न ठाउँको पुरानो नाउँ मेटेर नयाँ नाम राख्न थालेको छ, नामै नभएको ठाउँको पनि एउटा एउटा नाम राख्न थालेको छ। जस्तो यहाँ त अनाम नगर भन्छ, नामै थिएन त्यो नगरको, नामै नभएको नगरलाई के भने त अनाम नगर, अनाम नगरै त्यसको नाम भयो।
हजुर हजुर।
त्यस्तै पहाडबाट चाहिँ पहाडियाहरू चाहिँ ओर्लेपछि पहाडका बाहुनहरूले यसलाई त चाहिँ अयोध्यापुरी बनाइदिने हो भनेर नाम राखे कि त्यो शङ्का हुनसक्छ। तर 16,000 चितवन, 16,000 चितवन भनेको चितवनमा चाहिँ 16,000 घरधुरी रहेछन् चितवन प्रगन्नामा। अहिलेको अयोध्यापुरी भन्ने चाहिँ ठाउँ थारूहरूको बस्ती हो, अहिले त पहाडीहरूको पनि बस्ती भइसकेको छ त्यहाँ, त्यो थारूहरूको बस्ती। र थारूहरूले अघि पहिल्यैदेखि नै अयोध्यापुरी भनिआएको, किन थारूहरूले कुरो बनाउन जान्दैन, थारूहरूले कुरो बनाउन जान्दैन, ढाँट्न पनि जान्दैन। त अघि पहिल्यैदेखिको अयोध्यापुरी नाम रहिआएको त्यो थारू बस्ती हो। त्यस कारणले भूगोलको कारणले, भूगोलको समयावधि, रामको चाहिँ जन्ती आएको एकै दिनमा आएको छ अयोध्याबाट जनकपुर, अयोध्याबाट चाहिँ बिहान गएर बेलुका आउँछ वाल्मीकि आश्रम। त्यो भूगोलको कारणले गर्दाखेरि नेपालको अब यो चितवन माडीको अयोध्यापुरी हो भन्ने प्रधानमन्त्रीको आशय यो हो। अनि अर्को कुरो, प्रधानमन्त्रीले यसो भन्न साथ बवन्डर मचाउनु पर्ने कुरो केही पनि छैन। किन भन्दाखेरि बुद्ध कहाँ जन्मे त नेपालको लुम्बिनीमा जन्मे, अशोकको शिलापत्रै छ त्यहाँ, शिलास्तम्भ, हित बुद्धे जाते यहाँ बुद्ध जन्मेको, हित भगवान जाते त्यो लुम्बिनी गामी भनिन्छ। तर आजभन्दा 35 वर्ष अगाडि एउटा भारतीय मित्रले बुद्ध उडिसामा जन्मेको भनेर किताब लेखेको छ। नेपालको पुरातत्व विभागले खण्डन गर्यो, तर कुनै नेपालीले खण्डन गर्दैन, त्यो कुरो थाहा पनि छैन। त्यसपछि बुद्धको राजधानी जन्म त लुम्बिनीमा जन्म्यो, राजधानी कहाँ? अहिले कपिलवस्तुको तिलौराकोट, त्यो प्राचीन कपिलवस्तु हो भनेर प्रमाणित भएको छ। तर भारतले हाम्रो कपिलवस्तुदेखि अलि तल अलीगढमा प्राचीन कपिलवस्तु यो हो भनेर कपिलवस्तु खडा गरेछ त्यहाँ। अहिले मोदीले पनि बुद्ध भारतमा जन्मेको भनेर भनेको छ नि त, बुद्ध मोदीले भनेको भनेछ नि, भनेछ हो, बुद्ध भारतमा जन्मेको भनेछ भन्दाखेरि नेपालमा जन्मेको बुद्धलाई उडिसामा जन्मेको भनेर एउटा भारतीयले किताब लेख्दा, नेपालको तिलौराकोट कपिलवस्तुलाई अलीगढमा यो कपिलवस्तु भनेर भन्दा, स्वयं अहिलेको मोदीले ऊ त चाहिँ हिन्दू धर्मको चाहिँ हिमायती हो नि त।
भनेको छ, जापानमा गएर भनेको छ।
विश्वमा चाहिँ हिन्दू धर्म संस्कृति, भारतीय संस्कृतिको विस्तार गर्नुपर्छ, प्रचार प्रसार गर्नुपर्छ भनेर लागेका चाहिँ मुनि स्वरूपका, ऋषि स्वरूपका सत्यवादी मोदीले बुद्ध भारतमा जन्मेको भन्दा नेपालीहरूको चित्त नदुख्ने, नेपाल र भारतको चाहिँ सम्बन्ध नबिग्रने। अहिले केपी ओलीले चाहिँ त्यो अयोध्या चाहिँ नेपालमा हुन, नेपालको अयोध्या हो भनेर भन्दाखेरि भारतीयहरूको चित्त दुख्ने, नेपाल र भारतको चाहिँ अन्तर सम्बन्ध बिग्रने, त्यो नेपालीहरूको वैचारिक दरिद्रता हो, त्यो कुरा होइन। अनि अर्को एउटा कुरो यहाँ चाहिँ नि एकजना भारतीय विद्वान डाक्टर भरत सिंह उपाध्याय, उनले बुद्धकालीन भारतीय भूगोल भनेर लेखेको छ। हिन्दी साहित्य सम्मेलन प्रयाग, यो सरकारी संस्था, यसले लेखेको छ यो किताब। यहाँ नक्सा पनि छपाएको छ, प्रिन्ट गरेको नक्सा भने हातले लेखेको नक्सा, प्रिन्ट गरेको भएदेखि त के अरे के गर्यो बिगार्यो प्रेसले भन्ला।
हजुर हजुर
यहाँ हस्तलिखित नक्सा, यहाँ साकेत लेख्छ, कोसल लेख्छ, त अयोध्या कहीँ पनि लेख्दैन, अयोध्या कहीँ पनि लेखेको छैन। यहाँ साकेत लेख्छ, कोसल लेख्छ, श्रावस्ती लेख्छ, अयोध्या कहीँ पनि लेखेको छैन।
हजुर।
त्यस कारणले चाहिँ नि हामीले रामायणको अस्तित्व क्या हो क्या हो भन्नेमा छ अहिले। त्यस कारणले अयोध्या नेपालको 16,000 चितवनको माडीको अयोध्यापुरीलाई अयोध्या मान्ने हो भने त्यहाँबाट जनकपुर जान पनि नजिक छ, वाल्मीकि आश्रम आउनलाई पनि नजिक छ। र रामायणमा जुन भने राम जति जान बिहान निस्क्यो बेलुका चाहिँ जनकपुर पुग्यो भन्ने कुरा पनि मिल्छ। लक्ष्मणले बिहान चाहिँ भाउजूले पुर्याउन आयो बेलुका घरै आयो भन्ने कुरा त्यो पनि मिल्छ। र भूगोलको कारणले, समयावधिको कारणले रामायणको वर्णनलाई ट्याली गर्दाखेरि नेपालको चाहिँ नि 16,000 चितवनको माडीको अयोध्यापुरी प्राचीन अयोध्या हो भन्ने चाहिँ कुरो ठहर छ।
भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ 100% ठिक हो, उहाँले दिनुभएको अभिव्यक्ति ठिक छ।
यो चाहिँ म उहाँको चाहिँ जुन तर्क कुतर्क होइन, त्रुटिपूर्ण तर्क पनि होइन, तर्कपूर्ण तर्क हो।
हजुर हजुर।
यो बहसको विषय हो, यो प्राज्ञिक बहसको विषय हो।
तर यो विषयलाई लिएर भारतीयहरू चर्को आलोचना गरिरहेका छन्। भारतले त यो विषयमा आलोचना गर्ने नै भयो, नेपालीहरूले पनि, नेपालका बुद्धिजीवी भए, पत्रकार भए अथवा नेकपाकै सत्तारूढ पार्टीकै वरिष्ठ नेताहरूले, वामदेव गौतमकै कुरा गर्ने हो भने प्रधानमन्त्री केपी ओलीले यो भनाइलाई फिर्ता लिनुपर्छ, उहाँले आत्मआलोचना गर्नुपर्छ। झलनाथ खनालले अब प्रधानमन्त्री केपी ओलीलाई केही समय प्रधानमन्त्री पदको जिम्मा दिने हो भने, यो राष्ट्रको जिम्मा लगाउने हो भने पार्टी नै नरहने भन्ने खालको अभिव्यक्ति दिनुभयो नि उहाँले।
अब पार्टी साँच्चै भन्ने हो भने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली पार्टीभन्दा माथि हुनुहुन्छ। राष्ट्र र राष्ट्रियताको लागि लड्ने व्यक्ति हो। भावनामा बग्न हुँदैन हामी कोही पनि। मैले भने नि हामीलाई त चाहिँ नि रामायणको बारेमा, अयोध्याको बारेमा केही थाहा छैन। भारतीय विद्वानहरूले जे कुरा गरे त्यसको आधारमा भने मैले त भल्गासे गङ्गा तकको प्रमाण दिएँ त। म जगमान गुरुङले मनोकथाले मनगढन्ती कुरा त होइन। यो किताब पढ्नु पर्यो भारतीय विद्वानहरूले, नेपाली विद्वानहरूले। अब एसटी शङ्कालियाको चाहिँ रिपोर्ट मसँग छैन। अब यहाँ नेपालको पुरातत्व विभागमा छ कि छैन, नत्र भने अब त्यहाँ टाइम्स अफ इन्डियामा सिरियल आएको छ लेख, त्यो लेख पढोस्। अब यो चाहिँ यो बुद्धकालीन भारतीय भूगोल डाक्टर भरतसिंह उपाध्यायको चाहिँ किताब पढोस् भारतीय विद्वानहरूले, नेपाली विद्वानहरूले। अनि बल्ल यो चाहिँ बल्ल बहसमा आउनुपर्छ। त्यत्तिकै भावनामा चाहिँ नि विरोधको लागि विरोध गर्ने होइन, यो त प्राज्ञिक बहसको कुरा हो। नत्र भने मोदीले चाहिँ बुद्ध नेपालमा जन्मे के अरे भारतमा जन्मेको भन्दा हामी चुप लाएर बस्ने, भारतले जे जे गर्यो जे जे भन्यो हामी चाहिँ नि निहुरी मुन्टे लाएर बस्ने, भारतसँग प्रतिवाद गर्न सक्ने प्रधानमन्त्रीले अहिले भर्खरै राजीनामा दिए भनेर भन्ने नेपालीहरूको विचारको दरिद्रता हो त्यो। त्यस कारणले मेरो अभिमत, प्रधानमन्त्रीले जे कुरा बोल्नुभयो त्यो कुरा ठिक छ। राष्ट्र र राष्ट्रियताको लागि चाहिँ नि बहस गर्ने व्यक्तिलाई राजीनामा चाहिँ दिनुपर्छ भन्नु त्यो दुर्भाग्य हो।
भारतको साधु सन्तहरू जो अहिले विरोधमा ओर्लिरहेका छन्, उनीहरू चाहिँ किन विरोधमा ओर्लिएको, भारतीयहरू किन मान्न तयार नभएको?
अब त्यसमा मैले अघि नै भने नि यो त प्राज्ञिक बहसको कुरा हो। भक्तिले त सत्ययुगको कुरा भन्छ, भारतकै शङ्कालियाले चाहिँ नि अब यो चाहिँ रामायणकालीन केही छेसको फेला परेन। अहिले अयोध्यामा चाहिँ रामायणकालीन पुरातात्विक अवशेषको एउटा छेसको किन फेला परेन त? मैले अघि नै भने नि, रामायण भनेको रामायणको अस्तित्व नै क्या हो क्या हो भन्नेमा छ भनेदेखि अब सन्त महन्त धार्मिक व्यक्तिहरू त बिचरा एउटा पण्डितले ए के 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 भने जय भने त्यो श्रद्धा र विश्वासमा अडिएको
भनेपछि अहिलेसम्म नेपालका प्रधानमन्त्री, नेपालका बौद्धिक वर्गले नेपालको वास्तविक इतिहास यथार्थ कुरो बोल्न सकिरहेका थिएनन्, जो प्रधानमन्त्री केपी ओलीले बोलिदिनु भयो।
प्राज्ञिक बोलिदिनु भयो कुरा त्यो हो। हाम्रो चाहिँ नि बोल्न सक्ने मान्छे चाहिँ नि छैन। किन भन्दाखेरि अब म राजनीति जान्दिनँ, राजनीतिक कुरामा जान्दिनँ, म गर्दा पनि गर्दिनँ। र अहिले राष्ट्र र राष्ट्रियताको लागि जुन कुरा गरिरहेको छ केपी शर्मा ओलीले गरिरहेको छ। जस्तो हाम्रो परम्परा के छ, चाहे काङ्ग्रेसको चाहिँ प्रधानमन्त्री होस्, चाहे माओवादीको होस्, चाहे एमालेको होस्, प्रधानमन्त्री आएपछि दीक्षा मन्त्र सुन्नलाई पहिले भारत जाने होइन, अनि चिन जाने। त केपी शर्मा ओली प्रधानमन्त्री भएपछि न फगाउन आए न के गर्न आए, के गर्न आए। मोदी यहाँ आयो नि त, बताइदिन आयो कि आएन? रेकर्ड तोड्यो कि तोडेन? मोदी त फगाउन आयो कि के गर्न आयो कि फगाउन आयो कि किन्न आयो कि त्यो कुरो नारायण जानुन्, तर रेकर्ड तोड्यो, परम्परा तोड्यो।
तर प्रधानमन्त्री केपी ओलीले अयोध्या र रामको विषयमा त भन्नुभयो, भोलिपल्ट परराष्ट्र मन्त्रालयले विज्ञप्ति निकाल्यो नि फेरि।
त्यो त विज्ञप्ति निकाल्नु चाहिँ नि अब न प्रधानमन्त्रीको स्वीकृतिबाट निकाले कि न त्यतिकै निकाले कि अब त्यहाँ के गरे,
प्रधानमन्त्री र परराष्ट्र मन्त्रालयको कुनै समन्वय हुँदैन वक्तव्य निकाल्दाखेरि?
सम्बन्ध हुनुपर्ने हो। अब के हो के गरे त्यो कुरामा जान्दिनँ, त्यो कुरामा चाहिँ जान्दिनँ। विज्ञप्ति निकालेर पनि अब यहाँ त चाहिँ कुनै किसिमको राजनीति ऊ होइन, अन्तर सम्बन्ध बिगार्नलाई होइन भनेर यसै मिठो मसिनो गरेर चाहिँ विज्ञप्ति निकालेको छ। अब भारतले जे भन्यो, अहिलेको चाहिँ भाजपाको एउटा नेता के सुब्रह्मण्यम शास्त्रीले रावणलाई खत्तम बनाएको जस्तै केपी ओलीले हामी खत्तम बनाउँछौँ भनेर च्यालेन्ज गरेको छ नि त। र अब केपी ओली चिनतिर परस्त भयो अरे, चिनिया राजदूत त चाहिँ केपी ओलीको लभर हो भनेर भारतीयले भन्न हुन्छ? त्यस्तो किसिमको अनर्गल कुरा गर्न हुन्छ? मिडियामा आएको छ नि त।
खुला रूपमा प्रधानमन्त्री केपी ओलीलाई, त्यो त केपी ओलीलाई मात्र नभएर नेपाललाई नै च्यालेन्ज।
यो त अन्तर्राष्ट्रको चाहिँ सम्बन्ध बिगार्ने काम। भारतीय के अरे चिनिया राजदूत ती महिला केपी ओलीको लभर हो भनेर भन्न हुन्छ इन्डियाको मिडियाले? त्यो त गाली बेइज्जतीमा चाहिँ मुद्दा लाग्ने कुरा हो अन्तर्राष्ट्रिय कोर्टमा। भारतले त्यसो भन्दाखेरि हामी चाहिँ चुप लाएर निरीह भएर बस्ने, आफ्नो राष्ट्र र राष्ट्र केही प्रमाणै नभइकन त केही बोल्दैन नि त। भन्दाखेरिमा चाहिँ नि यस्तो कुरो चाहिँ गर्ने, हामी भारतले जे गरे पनि जे बोले पनि हामी सहेर बस्नुपर्ने। प्रधानमन्त्रीले त्यति कुरा बोल्न साथ चाहिँ सारा चाहिँ विरोधको लागि चाहिँ विरोध गर्ने त्यो वैचारिक दरिद्रता हो। र राष्ट्र र राष्ट्रियताको लागि लड्ने अहिले वर्तमानमा कि पृथ्वीनारायण शाहले यो चाहिँ राज्य आर्जन गरे, जङ्गबहादुरले ल्याए अङ्ग्रेजले रिझाएर, राजा महेन्द्रले चाहिँ राष्ट्र जोगाए। राजा महेन्द्रको पालादेखिका कति राजा भए, कति प्रधानमन्त्री भए, कसैले त्यो जग्गा फिर्ता ल्यायो? केपी ओलीले ल्यायो। भने त्यस्ता व्यक्तिलाई अहिले राजीनामा दे भरे राजीनामा दे भने लुवाई लुवाई गर्ने हो। र केपी मन्त्रीले राजीनामा दिँदा पनि दिँदैन, दिन पनि हुन्न। उहाँको आयु पनि बढ्छ, आरोग्य पनि बढ्छ, शासनको बागडोर उहाँकै हातमा हुन्छ। उहाँको ग्रहगतिले पनि त्यही बताएको छ। त्यसैमा नेपालको कल्याण छ।
अन्त्यमा डाक्टर साहब, यहाँसँग एउटा बुझ्न खोजेको कुरो, यहाँले त अध्ययन गरेर अब यहाँ नेपाल प्रज्ञा प्रतिष्ठानको उपकुलपति हुनुहुन्छ, संस्कृतिविद पनि हुनुहुन्छ। यो विषयमा अरू बौद्धिक वर्गले अथवा इतिहासविदले वास्तवमा यी कुराहरू दस्तावेजहरू नपढेको नभेटाएको हो कि अथवा कसरी बोल्छन्, कसरी उनीहरूले विश्लेषण गर्छन्?
खै त्यो कुरो उहाँहरूको कुरो उहाँहरूले जानु। कतिले नपढे पनि हुनसक्छ, कि पढेर पनि चाहिँ विरोधमा बोल्न पनि सक्छ, कि भावनाले बोल्न सक्छ। प्रधानमन्त्रीले गल्ती बोल्यो भन्दैमा त्यसको ढाकछोप गर्न हुँदैन, प्रमाणले जे फेला पर्छ। मैले अघि नै भने नि, नेपालीले त रामायणको बारेमा, त्यो अयोध्याको बारेमा के थाहा, केही पनि थाहा छैन। हामीले त्यसको बारेमा अध्ययन अनुसन्धानै गरेका छैनौँ। भारतीय विद्वानहरूले जे अध्ययन गरे अनुसन्धान गरे त्यसको आधारमा हामीले बोल्ने हो। र मैले जुन कुरा बोलेँ त्यो जगमान गुरुङ बोलेको होइन, प्रमाणको आधारमा। प्रमाण त देखाएँ नि त मैले, राहुल साङ्कृत्यायनको प्रमाण देखाएँ, एसटी सङ्कालियाको प्रमाण चाहिँ देखाएँ, देखाउन सकिनँ भने डाक्टर भरतसिंह उपाध्यायको त प्रमाणै मैले देखाएँ।
हजुर हजुर।
त्यसमा अयोध्या भनेको नामै छैन अहिले त्यो नक्सामा। यो हो प्राज्ञिक बहसको कुरो। र
अत्यन्त धेरै धन्यवाद डाक्टर साहब, महत्त्वपूर्ण विचार र समयको लागि।
हजुर हवस् त, मलाई पनि यहाँको यो सञ्चार माध्यम मार्फत आफूले जानेको जाने कुरो सम्प्रेषण गर्न पाएँ। यहाँहरू सबैलाई चाहिँ नि म धन्यवाद ज्ञापन गर्छु।
हस्, धन्यवाद डाक्टर साहब।
हस्।
Himal Online TV.